यो चाहिँ हाम्रो अयोध्याको दोस्रो दिन है। दोस्रो दिन हामी सरयू नदी घुम्न गएका थियौँ। घुम्न भन्दा नि स्नान गर्न। अनि उहाँ चाहिँ पुरा जप ध्यान गरिरहनु भएको छ नुहाएर हो हो गर्ने चाहिँ
छुट्टै किसिमको आनन्द आउने कि होइन, त्यहाँ गएर सरयू नदीमा नुहाएर अनि त्यसपछि जप तिलक गरेपछि बडा छुट्टै किसिमको अनुभूति र आभास हुने रहेछ क्या है।
सरयू नदीमा एकदमै तीर्थस्थलमा गएर स्नान, गङ्गा स्नान गरेपछि मात्रै भगवान्को दर्शन गऱ्यो भने चाहिँ तीर्थस्थल तीर्थ दर्शनको चाहिँ पूर्ण हुँदो रहेछ भन्ने कुरा नि हामीले सिकेका थियौँ अयोध्यामा होइन।
तर अयोध्यामा चाहिँ यो हनुमानगढी मन्दिर है, अनि त्यसपछि हामी सरयुको स्नान गरिसकेपछि होइन हामी दिउँसो आश्रममा आयौँ।
हनुमानजीको
आश्रमबाट चाहिँ अनि फेरि हामी हनुमानगढी दर्शन गर्नलाई गयौँ।
जय हनुमान भन्दै होइन,
अनि खासमा त्यहाँ जुन कनै के अरे
के
रामललाको दर्शन गर्नुभन्दा पहिला चाहिँ हनुमानजीको दर्शन गर्नुपर्छ।
दर्शन गर्नुपर्छ भनेर हामी दर्शन गर्न त गयौँ, तर बिहान एकदमै भिड भएको भएर हामीले यहाँ बाहिरबाट मात्रै दर्शन गऱ्यौँ र हामी रामललाको दर्शन गर्न गयौँ होइन। अनि फेरि हामी बेलुका फर्केर हनुमानगढीमा हनुमानजीको दर्शन गऱ्यौँ। एकदमै त्यहाँ
तिमी चाहिँ जहाँ गए पनि यसरी चाहिँ हिँडेरै होइन नमस्ते गरेर नारायण गरेर टाउकोमा चाहिँ भिडियो बनाउनै पर्छ क्या तिमीलाई चाहिँ होइन।
भिडियो बनाउनु। यो चाहिँ मेरो पुरानो पनि भइसक्यो, अब चाहिँ नयाँ बनाउँछु होला कि। अनि उहाँ चाहिँ पहेँलो लुगा कालो मान्छे, अब यहीँको मान्छे जस्तो देखिँदैछन् है, मधेसी मधेसी।
म असिन पसिन बनेर त होइन, मधेसी चाहिँ नभन न, इन्डियन जस्तो देखियो भनौँ न।
अनि हाम्रो ब्युटिफुल ब्युटी दिदीहरू चाहिँ उताबाट पुरा हाई हाई दिइरहनु भयो।
तिमी चाहिँ हेर न
मलाई चाहिँ एकदम हिँड्दा हिँड्दा भोक लागेर थाकेर।
ल
नमस्कार हजुर।
नमस्ते नमस्ते।
अनि यो चाहिँ
कलात्मक मन्दिर थियो बन्दै गरेको।
एकदमै रमाइलो तीर्थयात्रा हाम्रो जीवनको अयोध्यामा होइन।
यो चाहिँ हामी बेलुका साँझ पख चाहिँ यो तोताद्री मठको दर्शन गर्न गएका थियौँ होइन।
अनि तोताद्री मठ र त्यहाँको स्वामीजी होइन, स्वामीजीको पनि भेट गऱ्यौँ।
अनि स्वामीजीलाई पनि भेट गऱ्यौँ।
स्वामीजी एकदम सरल सहज हुनुहुँदो रहेछ होइन। हाम्रो राम्रो त्यहाँभित्रको प्लान्ट चाहिँ के हो है,
यो चाहिँ हाम्रो भिनाजुले चाहिँ आफू पढेको त्यति बेलाको विद्यालय होइन, गुरुकुलमा लिएर जानुभएको थियो।
पढ्दाखेरि जानुहुने मन्दिर
उहाँले यहीँ बसेर पढ्नु भएको, हामीलाई लगेर बताउनु भयो, देखाउनु भयो।
केही समय। तर यहाँ कति सफा कति राम्रो अनि प्लान्टहरू त्यस्तै है।
त्यसपछि त्यहाँपछि हामी चाहिँ यो नामै बिर्सिसकेँ नि अहिले त धेरै पछि, कनक भवन हो, तिमीले सम्झिरहेको रहेछ होइन।
कनक भवन, हामी कनक भवनको पनि दर्शन गऱ्यौँ।
कनक भवनमा दर्शन
तीर्थराज भिनाजुलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद कि, किनभने हामीलाई धेरै कुराहरू थाहा थिएन नि त होइन।
उहाँ देखिनु भएको थियो।
अनि सबै कुरा चाहिँ यहाँ यहाँ दर्शन गर्नुपर्छ, यहाँको विशेष चाहिँ भनेर सबै ठाउँमा लानुभएको थियो भ्याएसम्म। अनि हाम्रो कृष्ण भिनाजु हुनुहुन्छ, उहाँ चाहिँ येल्लो येल्लोवाला कपडावाला। अनि यो कनक भवन नै कस्तो राम्रो क्या है, त्यहीँ बसिराख्नु जस्तो।
साँझ पख चाहिँ एकदम धेरैजना भक्तजनहरूको चाहिँ उपस्थिति हुने रहेछ यहाँ।
भिनाजु चाहिँ जय सीताराम भनिरहनु भएको छ।
यो हाम्रो
ब्युटिफुल दिदी,
उहाँ चाहिँ एकदम
हेरेको हेरै छु म चाहिँ,
झाँसीको रानी होइन।
हेरेको हेरै छु म चाहिँ पुरै। कताबाट दर्शन गरौँ, कतापट्टि हेरौँ, कता फर्कौँ भइरहेछ मलाई त, जस्तो सबैतिर रमाइलो राम्रो देखेर।
त्यो हो कि कतापट्टि फर्केर भिडियो बनाउँदा क्लियर आउँछ भनेर हेरेको हो कि।
पछाडि पनि फर्किनु न, पछाडि फर्किनु, हिँड्नु हिँड्नु, नारायण गर्दै हिँड्नु न।
उहाँ बाबाजी तिम्रो सङ्गत लगाएपछि अनि बाबाजीले पनि नमस्ते गरेर भिडियो बनाउनु थाल्नुभयो कि। ऊ तिमी जहाँ गए पनि तिम्रो यो स्टाइल हो, यो स्टाइल हो।
मेरो यहाँ पनि आइहाल्यो। यो पोज चाहिँ छोड्नुहुन्न होइन, यो स्टाइल चाहिँ छोड्नुहुन्न।
अहिले पछि तिमी त्यहाँ विश्वनाथको मन्दिरमा पनि तिमी यसै गरेर होइन भिडियो बनाउनै पर्छ तिमीलाई।
ल हामी यसरी कनक भवनको दर्शन गरेर चाहिँ
अनि मैले कहीँ घुम्नु पाएन घुम्नु पाएन भने मैले फन फन ल
घुमाएर
फन फन घुमाइदिएँ तिमीलाई।
धन्यवाद है फनफन घुमाउनु भएकोमा। त्यहाँ चाहिँ सीता भएको ठाउँमा चाहिँ त्यहाँ अक्षरले डबल लेख्यो भने चाहिँ खै के हुने है थाहा भएन, तर हामीले सबैले गरेको थियो, हामीले पनि गर्दै थियौँ।
के हुन्थ्यो? ठ्याक्कै त्यही सबैले गरेको भएर हामीले पनि गऱ्यौँ होइन।
गऱ्यौँ।
के हुन्छ त्यो चाहिँ थाहा भएन, तर त्यहाँ गएर सीताराम लेख्दा एउटा छुट्टै किसिमको चाहिँ आत्मिक होइन र आध्यात्मिक अनुभूतिको महसुस हुन्थ्यो होइन।
त्यसको थाहा हुँदैन।
हामी चाहिँ टोली चाहिँ कनक भवन।
र हाम्रो यो टोली हो। यो चाहिँ हामी भवनबाट निस्क्यौँ।
अब त्यसपछि हामी कनक भवनबाट निस्किँदै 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 बजार घुम्दै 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 घुम्दै
बाटोमा चाहिँ कति रामजीलाई मनपर्ने खानेकुराहरू होइन, अनि त्यसपछि पूजा सामग्रीहरू,
पूजा सामग्रीहरू, मालाहरू होइन। अनि यहाँ चाहिँ हामी एकदम ठुलो श्री तिलक भएको ठाउँमा पुग्यौँ।
श्री तिलक भएको ठाउँमा पुग्यौँ।
एकदम पुरानो।
यो चाहिँ पुरानो मन्दिर रहेछ अयोध्याको होइन। अयोध्या धाम चाहिँ राम भगवानको जन्मभूमि होइन, राम भगवानको जन्मभूमि। अहिले चाहिँ अझै विशेष रामलालाको मन्दिर बनेको छ। अयोध्या धाम चाहिँ जानै पर्ने, घुम्नै पर्ने ठाउँ रहेको रहेछ।
यहाँनिर चाहिँ एकदम त्यो लाइट होइन, बाटैभरि लाइट के यो त।
लाइट नै रङ्गोली के, रङ्गोली नै त्यो रङ्गोली बनाएको होइन कि लाइट नै हो कि त्यो है। यो चाहिँ अयोध्याको बजार, यो साँझमा अयोध्याको बजारमा हिँड्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी दर्शन
अब हामी चाहिँ हनुमानगढीको दर्शनको लागि आइपुग्यौँ क्या फेरि। अघि बिहान हामी दर्शन गर्न सकेनौँ होइन, बाहिरबाट दर्शन गरेर गएका थियौँ।
बिहान चाहिँ बाहिरबाट निस्क्यौँ।
अहिले चाहिँ अब साँझमा आयौँ। माला अनि हनुमानजीको लागि है हामी दर्शनै गरे।
मालाहरू किन्यौँ, लड्डुहरू। इन्डियामा चिया चाहिँ।